Hello guys, this is Sneha and welcome back to my channel. So आजको भिडियोको लागि चाहिँ मैले तपाईँहरूलाई ठमेल लिएर आएको छु। ठमेलमा एउटा पसल छ जसको नाम चाहिँ मसाला बिट्स हो। I thought this would be a great idea because मसाला बिट्समा चाहिँ हामीले धेरैवटा गिफ्ट आइडियाजहरू पाउन सक्छौँ। So I thought for Valentine's Day it would be a great idea to shoot a video in Masala Beats. So अब धेरै नबोल्दा भिडियो सुरु गरौँ। तपाईँहरू मसाला बिट्स जानलाई चाहिँ फर्स्टमा तपाईँ ठमेलको मण्डला स्ट्रिट भन्ने ठाउँ जानुपर्छ। मण्डला स्ट्रिट जानलाई चाहिँ it's not that difficult. तपाईँहरू ठमेल पुगिसकेपछि जसलाई पनि मण्डला स्ट्रिटको वे सोध्नुभयो भने उहाँले तपाईँलाई बुझाइदिनुहुन्छ। मण्डला स्ट्रिट पुगिसकेपछि मण्डला स्ट्रिटको तपाईँ भित्र जानुभयो भने तपाईँले ठ्याक्कै त्यहाँ एउटा ठुलो बोर्ड देख्नुहुन्छ जसमा चाहिँ मसाला बिट्स लेखेको छ। मसाला बिट्स चाहिँ एउटा यस्तो पसल हो जहाँ चाहिँ तपाईँले धेरैवटा ज्वेलरी आइटम्स र अरू आइटम्सहरू पनि पाउन सक्नुहुन्छ। मगको ब्रान्चमा चाहिँ ज्वेलरिजहरू नै अलिक धेरै अमाउन्टमा अभाइलेबल थियो, तर तपाईँहरू लबी मलको ब्रान्चमा जानुभयो भने तपाईँले कपहरूको अप्सन्स अनि अरू धेरै भेराइटी लाइक ग्लासेसहरू अनि अरू थिङ्सहरू पनि पाउन सक्नुहुन्छ। मसाला बिट्सको कुरा गर्नु भने फर्स्टमा चाहिँ हामी इयरिङ्सहरूको कुरा गर्छौँ। स्पेसिफिकली ब्रान्चमा चाहिँ हामी धेरै भेराइटी पाउन सक्छ इयरिङ्सहरूमा। इयरिङ्सहरूको रेन्ज चाहिँ 150 रुपिसदेखि लिएर 550 रुपिससम्मको छ। त्यसमा तपाईँहरूले 10 टु 15% डिस्काउन्टहरू पाउन सक्नुहुन्छ अहिले चाहिँ। तपाईँहरूले सानो खालको त्यो टप खालको इयरिङ्सहरू किन्नुभयो भने चाहिँ एउटा फुल प्याक लिनुपर्छ अनि त्यसको चाहिँ 450 रुपिस कस्ट पर्न आउँछ। तपाईँले अहिले स्क्रिनमा देखिरहेको इयरिङ्सहरू चाहिँ 150 रुपिस हो भए अब नेक्स्ट क्लिपमा देख्ने इयरिङ्सहरू चाहिँ 550 रुपिसको हो। मसाला बिट्सको एउटा स्पेसियालिटी चाहिँ के हो भने तपाईँले त्यहाँ धेरैवटा युनिक आइटम्सहरू पनि पाउन सक्नुहुन्छ, जस्तो त्यो ड्रिम क्याचरको इयरिङ्स, त्यो आइसको क्लिप्स, अदर देन that तपाईँले स्लाइम्सहरू जुन चाहिँ नेपालमा नर्मली अभाइलेबल छैन, अनि त्यो ट्रान्सपेरेन्ट खालको वालेट्सहरू पनि पाउन सक्नुहुन्छ। इयरिङ्सको कुरा सकिसकेपछि चाहिँ अब हामी नेक्लेसको कुरा गर्नेछौँ। नेक्लेसहरूमा पनि तपाईँहरूले त्यहाँ एकदम धेरै भेराइटी पाउन सक्नुहुन्छ, जस्तो त्यो बोहेमियन सिल्भर टाइपको नेक्लेसेसहरू or even that 3 layer gold चेनहरू हुन्छ जुन चाहिँ अहिले एकदमै ट्रेन्डिङ छ, गोल्ड चोकर्सहरू। अदर देन that तपाईँले त्यो एउटा सिम्पल गोल्ड चेनमा पेन्डेन्ट मात्र लागेको with Ganesh, so many dainty and really nice pendants are available there. Hair एक्सेसरिजको कुरा गर्नु हो भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ त्यो हेयर ब्यान्ड्सहरू, त्यो कोरियन स्टाइलको अर क्याट स्टाइलको हेयर ब्यान्ड्सहरू पाउन सक्नुहुन्छ तपाईँले। त्यो बाहेक तपाईँले हेयर क्लिप्सहरूमा पनि एकदम धेरै भेराइटिजहरू पाउन सक्छ। एक्चुली हेयर क्लिप्सहरूको कलेक्सन चाहिँ मलाई एकदमै बेस्ट लाग्यो मसाला बिट्समा। यति धेरै भेराइटिजहरू तपाईँले नर्मल सपहरूमा चाहिँ पाउन सक्दैन। हेयर क्लिप्स पछिको मेरो फेभरेट पार्ट चाहिँ रिङ्सहरूको भेराइटीहरूको हो। त्यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ यस्तो डेन्टी खालको नेपालमा पाउनु कति गाह्रो हुन्छ, बट यहाँ तपाईँले यति धेरै खालको रिङ्सहरू पाउन सक्नुहुन्छ। These all rings were for 150 rupees, जसमा चाहिँ तपाईँले 10% डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ, which is really good. For 135 rupees I guess this type of ring is really good deal. अब एक्सेसरिजहरूको कुरा छोडेर चाहिँ अब हामी किरिङ्सहरूको कुरा गर्नेछौँ। किरिङ्सहरूको अभाइलेबिलिटी चाहिँ त्यहाँ एकदम धेरै अप्सन्समा थियो। I know I'm saying that for everything, but किरिङ्सहरूको options पनि यति युनिक डिजाइन्सहरू थियो। ब्याग्सहरूमा चाहिँ त्यहाँ खालि टोट ब्याग्सहरू अभाइलेबल थियो, तर मलाई सबैभन्दा मन परेको टोट ब्याग चाहिँ त्यो वुलन थियो, which were around 750 rupees and other than that 650 र 750को टोट ब्याग्सहरू पनि अभाइलेबल थियो। Moving back to एक्सेसरिज, किनकि यो वाला ब्रान्चमा चाहिँ एकदम धेरै अभाइलेबिलिटी थियो एक्सेसरिजहरूको। अब चाहिँ हामी ह्यान्ड ब्रेसलेट्सहरूको कुरा गर्छौँ, which can also be worn in legs, अनि कुनै कुनै अप्सन्स चाहिँ लेगमै लाउने थियो, which can also be worn in hands. Those collections were not only like एकदम धेरैवटा भेराइटीमा, but all of them were अहिले करेन्टली ट्रेन्डिङ भएको हेयर क्लिप्सहरू, जुन चाहिँ कोरियन स्टाइलको हुन्छ, अरू त्यो अहिले अगाडि लाइक कलरफुल टाइप अफ क्लिप्सहरू लाउने, it was all available there. सबैको प्राइसेसहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट थियो। कुनै हल्का एक्सपेन्सिभ थियो भने कुनै ठिकै ठिकै रेटको थियो। अहिले तपाईँले स्क्रिनमा देखिरहेको ब्रेसलेटहरू चाहिँ 350 रुपिसको थियो सबै। त्यो बाहेक तपाईँले त्यहाँ घडीहरू पनि पाउन सक्छ। अभियसली त्यो वुडन खालको अलिक युनिक भएकोले त्यसको प्राइस पनि हल्का एक्सपेन्सिभ छ, बट अरू नर्मलहरू चाहिँ त्यस्तै नर्मल रेटहरू, तर अभियसली विशाल बजारहरूभन्दा अलिकति एक्स्ट्रा रेटकै थियो। ड्रिम क्याचर्सहरूको पनि अप्सन्सहरू तपाईँले स्क्रिनमा देखेको जति हो। त्यहाँ हरेक साइजको तपाईँले not small तर अलिकति मिडियम साइजदेखि लिएर अलिक ठुलो साइजसम्म तपाईँले ड्रिम क्याचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। त्यो बाहेक हामी एक्स्ट्रासको कुरा गर्छौँ, जसमा चाहिँ हामीले इन्क्लुड गरेको छौँ एक्स्ट्रा कुराहरू, जस्तै त्यो मिररहरू, जुन चाहिँ हामीले ट्राभल साइज मिरर्सहरू भन्छ, सानो साइजको, त्यो पनि अभाइलेबल थियो। त्यो बाहेक अरू आइटम्सहरू जस्तो स्लाइम्स, मोबाइल कभर्सहरू, जसको rate was quite reasonable, pencil ब्याग्सहरू, यस्तो खालको अप्सन्सहरू पनि तपाईँले एकदम धेरै भेराइटीमा पाउन सक्नुहुन्छ। मसाला बिचको एउटा स्पेसालिटी चाहिँ के हो भने तपाईँले त्यहाँ धेरैवटा युनिक आइटम्सहरू पनि पाउन सक्नुहुन्छ, जस्तो त्यो ड्रिम क्याचरको इयरिङ्स, त्यो आइसको क्लिप्स, अदर देन that तपाईँले स्लाइम्सहरू जुन चाहिँ नेपालमा नर्मली अभाइलेबल छैन, अनि त्यो ट्रान्सपेरेन्ट खालको वालेट्सहरू पनि पाउन सक्नुहुन्छ। Hope you guys liked my video, and if you did, then don't forget to give my video a big fat thumbs up and just subscribe to my channel. Also, don't forget to follow me on Instagram. मेरो इन्स्टाग्रामको ह्यान्डल चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। So, see you in my next video. Till then, goodbye.